हेलो साथीहरू, नमस्ते। सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र आज पनि म हजुर मार्फत आइसकेको छु एउटा सानो कोसेली लिएर। आजको कोसेली रहेको छ जीवनको असली कथा, मन खाने कथा र सङ्घर्षदेखि सफलतासम्मको यात्रा, जीवन बदल्ने साँचो कथा, प्रेरणादायी र यथार्थ अनुभवको बारेमा हजुरलाई म ल्याइसकेको छु र हजुर सुनेर साथ सपोर्ट दिइराख्नुहोला भन्दै अब म जीवनको असली कथातिर लाग्दैछु। साथीहरू, साँचो कथा, साँचो अनुभव, साँचो प्रेरणा के रहेछ है त साथीहरू, हजुरलाई म सुनाउन गइरहेको छु। अब जाँदैछु म जीवनको असली कथातिर। जीवन त त्यो अधुरो कथा हो जुन कहिल्यै पुरा हुँदैन। जीवन त त्यो अधुरो कथा हो जुन कहिल्यै पुरा हुँदैन। कहिले आफ्नै चाहना पीडा लुकाएर अरूको बोझ बोक्नुपर्छ। जुन हात समाएर हिँड्ने सपना देखिन्छ त हाँसोको पछाडि अधुरो कथा हुन्छ। जुन हात समाएर हिँड्ने सपना देखिन्छ त हाँसेको पछाडि अधुरो कथा हुन्छ। र हरेक सफलताको छाया चिरी यही त हो जीवन, मौन सङ्घर्षको एउटा लामो यात्रा। भित्रभित्रै बगिरहेको आँसु बाहिर मुस्कुराइरहने अनुहार रहेको हुन्छ। भित्रभित्रै बगिरहने आँसु बाहिर मुस्कुराइरहने अनुहार हुन्छ। साथीहरू, जीवनको असली कथाको बारेमा हजुरलाई म बताइसकेको छु। अब चाहिँ हजुर मार्फत अझै अर्को अति सुन्दर लाइन मन खाने कथा सुनाउन गइरहेको छु अथवा कोसेली है त। साथीहरू, सुनेर साथ सपोर्ट दिन नबिर्सिदिनुहोला। बोल्न पर्यो भने मिठो वचन बोल्ने गर। बोल्न पर्यो भने मिठो वचन बोल्ने गर, कसैको मन जलाउने नगर। बोल्न मन पर्यो भने मिठो वचन बोल्ने गर, कसैको मन जलाउने नगर। जलाउनु पर्यो भने कसैको मनमा दियो जलाऊ। जलाउनु पर्यो भने कसैको मनमा दियो जलाऊ, कसैको मन जलाउने गर्दै नगर। कमाउनु पर्यो भने पुण्य कमाऊ। कमाउनु पर्यो भने पुण्य कमाऊ, पाप कमाउने कोसिस कहिल्यै नगर। पुछ्नु पर्यो भने दुखीको आँसु पुछ। पुछ्नु पर्यो भने दुखीको आँसु पुछ्ने गर, कसैको खुसी खोस्ने नगर। कसैलाई हँसाउने सकिँदैन भने, कसैलाई हँसाउन सकिँदैन भने कसैको हाँसोमा आँखा लगाउने काम नगर। कसैलाई हँसाउन सकिँदैन भने कसैले हाँसेकोमा आँखा लगाउने काम नगर। साथीहरू, यस्तै यस्तै मैले कोसेली लिइराखेको छु। कस्तो लाग्दैछ हजुरलाई मेरो कोसेलीहरू? जस्तो लाग्दैछ त्यस्तै प्रतिक्रिया दिनुहोला है त। यो प्रतिक्रिया चाहिँ हजुरहरूले कमेन्टमै बताउनु पर्ने हुन्छ। ओके, अझै अर्को छ, तपाईँहरूलाई सुनाउँदैछु। यदि अर्को विवाह गर्नु नै छ भने, यदि अर्को विवाह गर्नु नै छ भने बच्चा बच्ची कसैले पनि नजन्माउनु है। यदि अर्को विवाह गर्नु नै छ भने बच्चा बच्ची कसैले पनि नजन्माउनु है। किनभने तपाईहरूले त अर्को श्रीमान पाइहाल्नुहुन्छ अथवा श्रीमानले पनि अर्को श्रीमती पाइहाल्नुहुन्छ, तर त्यो बच्चा बच्चीले कहिले पनि आमा बुबाको माया पाउन सक्दैन। तर त्यो बच्चा बच्चीले कहिल्यै पनि आमा बुबाको माया पाउन सक्दैन। त्यसैले दिदी बहिनी अथवा दाजुभाइहरू, बच्चा बच्ची जन्माइसकेपछि अर्को विवाह गर्ने कोसिस नगर्नुहोला। त्यसैले दिदी बहिनीहरू अथवा दाजुभाइहरू, बच्चा बच्ची जन्माइसकेपछि अर्को बिहे गर्ने कोसिस कहिल्यै नगर्नुहोला।
ल साथीहरू, मेरो जो हजुरलाई ल्याइसकेको थिएँ कोसेली, त्यो कोसेली म यतिमै अन्त्य गर्दै अर्को कोसेली फेरि छिटै नै ल्याउनेछु। मेरो जीवनको असली कथाहरू हजुरले सुनिसक्नुभयो। हजुरलाई कस्तो लाग्यो होला? जस्तो लाग्यो त्यस्तै कमेन्टमा बताइदिनु होला। मैले यस्ता यस्ता कोसेलीहरू हजुरहरू मार्फत लिइराखेको हुन्छु र लिइराख्नेछु। हजुरले साथ सपोर्ट त दिइराख्नु भएको छ र यस्तै गरी साथ सपोर्ट दिइराख्नुहोला भन्दै मैले यस्ता यस्ता कोसेली लिइराख्नेछु। हजुरको प्यारो ओम समय मगर। हस् त हजुर, यो भिडियोलाई म यतिमै अन्त्य गर्दै अर्को भिडियोतिर अवश्य छिटै नै भेट हुनेछौँ र हजुरहरू पनि पर्खिबस्नुहोला है मलाई। म हजुरहरूलाई यस्ता यस्ता भिडियो ल्याउने धेरै कोसिस गर्नेछु र हजुरहरू पर्खिराख्नुहोला, म आइराख्नेछु हजुर मार्फत। अहिलेको यो भिडियोमा यतिमै बिदा गर्दै अर्को भिडियोतिर भेट पक्कै नै हुनेछौँ। अहिलेको लागि बाई बाई। साथीहरू, कस्तो लाग्यो होला मेरो यो सानो कोसेली? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिदिनु होला है प्लिज। हजुरको प्यारो ओम समय मगर।